म चाहिँ यहाँ लस्सी बनाउँदैछु। झोल पनि उम्लिँदैछ। अब चाहिँ सोनु चाहिँ किसमिस हेर्नु।
अहिले यो भात खानु पर्यो।
यहाँ बाजेले खानुहुँदैछ। भाइहरू पुरा मेहनत गर्दैछ। फेरि पानी छुट्यायो। अब यो गिलो बनाएपछि चाहिँ ओसिहाल्छ क्या तर।
धेरै माया गर्दिनँ।
चटपटे थपौँ है, चटपटे नि चाहिँ।
दामी बनाउनु भएको छ।
हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ मैले दिउँसोदेखिको भ्लग स्टार्ट गरेको साथीहरू। अब भिडियो पनि केही छैन है, अब डेली भ्लग यस्तै छ साथीहरू। अब के गरिन्छ के खाइन्छ त्यही मात्र हुन्छ नि त। अनि अहिले चाहिँ दिउँसो ठ्याक्कै अहिले 2 बजिराखेको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ दिउँसोको खाजा चाहिँ बनाएर खानु आँटेको छु। अब मेरो चाहिँ खाजा जहिले जहिले मोमो, चाउमिन, चटपटे हुँदैछ। अनि आज चाहिँ अब अघि 9 बजीतिर खाना खाएको, त्यहाँदेखि केही खाएको छैन नि त। अनि भोक पनि लाग्यो, त्यही भएर चाहिँ गिलो चटपटे चाहिँ बनाएर खानु पऱ्यो भन्दैछु। त्यही भएर यहाँनिर तयार गर्दैछु। अनि अब काम गर्ने भाइहरू पनि छ, अनि सबैलाई खाजा पनि हुन्छ, मलाई पनि हुन्छ भनेर चाहिँ बनाउनु गइरहेको छु। अनि यहाँ छ हाम्रो फुलचुङ्गेको ओट्स, त्यसलाई चाहिँ खानु मान्छ कि मान्दैन, यस्तो भइगयो रहेछ। अनि यो गिलोको लागि चाहिँ मैले पानी बसाइराखेको छु, मटर यहाँ भिजाइराखेको छु, आलु चाहिँ हेर्नु न, दाल बसाएको भाँडामा। ल साथीहरू, अब चाहिँ म बनाउँछु फटाफट। म चाहिँ यहाँनिर कलर भुट्दैछु, यस्तो भइरहेछ यहाँ फेरि। यो तातो पानीमा डल्ला पर्छ, चिसोमा त यसरी डल्ला परिरहेछ त। यस्तो छ। खानु त राम्रो होइन, के गर्नु, जिब्रोलाई स्वाद यही हुन्छ। अनि यहाँनिर लाउनु पर्यो भन्दैछु। उसले प्याज खुर्सानी काट्दैछ। हो।
यसको पनि बोल्दा बोल्दा के भयो?
ल साथीहरू, यहाँनिर चाहिँ कलर हुँदैछ, कलर। यहाँ हेर्नु न, मैले पातला भयो भनेर माथिबाट नि त पिठो मिसाइदिएको, पातला भयो भनेर यस्तो भयो। अब यसलाई के गर्नु, अब चालेर घोलेर खानुपर्छ। ढङ्ग नभएपछि यस्तो हुन्छ। ढङ्ग त भएकै हो कि, थोरै लगाइदिएको थिएँ पातला हुन्छ होला भनेर, अहिले पनि यस्तो भइहाल्यो क्या, केही छैन। म चाहिँ यहाँ लस्सी बनाउँदैछु। आज चाहिँ चिसोको साथै चाहिँ यहाँ दही थियो नि त घरमै, त्यही भएर यहाँ लस्सी बनाएर खानु पऱ्यो भनेर मैले चाहिँ यहाँनिर एक भाँडा बनाउँदैछु राइस कुकरको भाँडामा। हाम्रो झोल पनि उम्लिँदैछ, अब चाहिँ पाक्यो होला। अब चाहिँ आज चाहिँ खतरा चटपटे, गिलो चटपटे खाने हो, तर के गर्नु, पिरो दिएर खानु सकिँदैन। गर्दैछ है। यहाँ फुलचुङ्गे भन्ने केटाको चाहिँ रक रक यस्तो छ फेरि बढी। अनि यहाँनिर छ चटपटेको लागि किसमिसहरू रेडी पार्दैछ। चौचौ नलाइ मिठै हुँदैन। अरू बेला पनि लाउने त यस्तै त हो नि।
यस्तै लाइन्थ्यो।
ओसी गयो क्या भुजा यहाँ। सोनु चाहिँ विशेष गरी हाम्रो सोनु पापड नखाई नहुने, चटपटेमा नभए नहुने।
ओइ, त्यो यहाँ लगा। यहाँ लगा।
ल, अनि किसमिसले भरियो है, अलिक सानो बनाएको हुन्छ त सोनु त। ओसी गएको रहेछ।
त्यो यति त लाग्दैन होला कि?
अलिक त लाउनु, यो त चलाउनै पर्छ भनेर क्या हो। लड्छ हौ, कहाँ हिँडेको नि? अबे, यो त होइन। फुलचुङ भन्ने केटाले चाहिँ चटपटे नदिएर अनि उसको आन्टीले भुलाउनु लगिराखेको छ। भुजा 2 बजीदेखिको थालेको साथीहरू, 3 बजिसकिसक्यो। के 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 गर्दा गर्दा खालि ढिलो हुन्छ, के गर्नु हो। चटपटे त यत्रो चटपटे कसले खाइसक्ने होला नि साथीहरू।
भाइहरूले खान्छ कि खाँदैन सोधेको छुइनँ, नसोधी बनाएँ। मलाई चाहिँ कस्तो अमिलो पिरो क्या, अहिले सबै लगाइसकेको छ नि यहाँ किसमिसहरू अमिलोहरू चाहिँ काका किने। कस्तो हुने हो। भिडियो त अनै गरे जस्तो लाग्यो, फेरि अस्ति जस्तै फेरि अन भएको थिएन भने। तर पानीको उतारै गर्छ नि, त्यही भएर तलको बहिनीले लगिरहेको छ त्यसलाई चाहिँ त्यहाँभित्र हल्ला गर्दैछ नानी। यहाँ क्यामेरा हेरिदिने मान्छे छैन, फेरि भरे अस्ति जस्तै हुन्छ होला। तर मैले खोलेको थिएँ त, 1 किलो बनाएपछि चाहिँ ओसिहाल्छ क्या। तर औ बोलाउनु त त्यो भाइहरूलाई मुनि उता बरन्डामा आउँछ कि त। ला ओसिएर यहाँ त यति भइसक्यो चटपटे। चटपटे चाहिँ हेर्नु साथीहरू, वा कस्तो। यति चाहिँ नानीहरूलाई क्या अहिले ओसिहाल्छ नि त, त्यही भएर मैले किसमिस झिकिदिएको। यम्मी यम्मी भएको भएन साथीहरू भन्नुहोला। हाम्रो चटपटे चाहिँ रेडी भयो। कस्तो खाउँ खाउँ लागिसक्यो मलाई त देखेर।
लाज किन मान्नु त बाजा, लाज किन बाबा भने।
लो हाम्रो यहाँनिर चटपटे चाहिँ गिलो चटपटे बनाएको मनपर्छ है पर्दैन। आमा मेरो यहाँ डायमन्ड फेरि झरेर यस्तो भएछ।
मोटे
लास लागेको अरे नदेखाउने अनुहार। ए हाम्रो भाइहरूको ह्यान्डसम,
हाम्रो झन् साह्रो ट्रसवाला दाईहरू अफर आउँछ क्या, कस्तो होइन।
लाज किन बाबा?
लाज किन बाबा?
हाम्रो यहाँ ह्यान्डसम भाइहरूलाई देखाइदिउँ भने त लजाएर यता छ फेरि मेन डोन चाहिँ फेरि
अन्त अनि पछि अफर आयो भने अनि मेन यता हो त, खोइ त
यता बसेर भन्नु नि, के त्यहाँ बसेर भनेको के गरिदिनु अरे?
लुचा बा उपर बाहिर बस।
लाइक
लाइक सेयर सब्सक्राइब गरिदिनु।
गरिदिनु, धेरै माया गरिदिनु।
धेरै माया गरिदियो भने के हुन्छ
अब यस्तो चटपटे खान पाइन्छ।
भन्नु है त्यसरी। ल है खानु
हामी यहाँ घुम्नु आउनुहोस्।
बेल्चा चलाउने दाई
ल। आमा कलर त आज त खतरा भएछ है।
खै गिलास आएछ
र
हो।
चटपटे थपौँ है, चटपटे पनि थप्नु पाइन्छ नि हाम्रोमा।
मन पर्यो भने सब्सक्राइब गर्नु, चटपटे लाइक गरिदिनु होला।
भयो।
कस्तो भो भो भन्नुभएको, मिठो भएन जस्तो छ चटपटे।
उहाँ हुनुहुन्छ चटपटीवाली।
म उता चाहिँ उहाँ उता बस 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 ब्याग सर्नु हो।
अब यो खाएँ ल भने जस्तै नि खानु पऱ्यो नि। देखेँ अब चाहिँ भोक लागिसकिसक्यो मलाई।
अब सबै लागिरहेको छु।
ल साथीहरू अब भाइहरूलाई दिइसकेको, अब म नि खानु पऱ्यो नि त।
खाएँ ल भन्नु। ओइ क्या लुतो लगाइदिन्छ होला।
आमामामा चटपटे त
नदेखो अब धेर नदे, चिसो छ।
के के पो भएछ चटपटे त? अमिलो कडा नुन कडा भएछ। दाइलो चटपटे खान आउनु उता नि देखाउनु, म देखाइदिएँ।
होइन देखाएको नि, यहाँ देखाउँदैछु। हाम्रो ट्रसवाला दाई, भाइ, दाई होइन भाइ, उहाँ हाइएस्ट हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ हाम्रो दिदीले चटपटे दामी बनाउनु भएको छ। सधैँ यहाँ खान आउँछौँ।
उहाँहरू
यहाँ
मिठो लाग्यो खानु नि।
साथीहरू उहाँ
ल है टाक्रा पुक्रुक कता कता बस्नुहुने
सधैँभरि यस्तो बनाएर खुवाइराख्नु, हामी सधैँ आउँछौँ, तर पैसा चाहिँ नलिनु होला।
कोही इच्छुक ट्रस लाउनेमा इच्छुक हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नु होला, फोन नम्बर लगाइदिइहाल्छौँ है हामी।
हुन्छ हजुर।
भरे अन्तिममा यहाँ घर धनीलाई नम्बरै थाहा छैन।
ट्याक ट्याक नम्बर हालिदिइहाल्ने हो नि। हामी त थुप्रैजना छौँ, तर भित्रदेखि बाहिर, तर यता यहाँ हाम्रो काका हुनुहुन्छ मेन,
पाप्नु छ।
नाचा नाचा
उहाँहरू हुनुहुन्छ बाजे।
अनि फोटो पनि खिचिने।
फोटो खिचेको नि, हाम्रो काकाको बुवा हुनुहुन्छ उहाँ चाहिँ।
अनि के अब हिँड्दा हिँड्दा चटपटे पनि पायो भने दिनै पछि
उपाले पनि खानुहुने अरे चटपटे।
खै खानुहुन्छ होला, बस्ने ठाउँ पो भएन त हौ यहाँ।
होइन।
छ्या, यो त अनि क्या बोल्नुहुन्न त हौ अनि।
बाजेहरूलाई यसो देखाइदेऊ भन्नु।
म दिन्छु।
अलिकति
ल यहाँ
खै यो भात खानु बोलाएको थियो कि
सबैलाई पुगेछ।
बाजेहरूले खानु हुँदैछ है चटपटे।
खै कुसुम
यहाँ फुलचुङले मलाई भिडियो बनाउनु नदिएर।
अलिक सानो बनाउँछ नि यहाँ फेरि डिस्टर्ब हुन्छ।
युट्युब च्यानलमा
भात खानु बोलाएको थियो।
अझ टाइम लाग्छ यो त,
खोज्ने बेला भयो।
पैसा
भयो बुहारी
टाइम लाग्छ यो पैसा आउनुलाई भर्खरै।
के मजाले भन मिठो।
ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ है। भाइहरू नि काममा गइसक्नु भयो खाएर।
तल 45 मुठा छ, माथि कति मुठा? 6 मुठा थियो बा।
माम काका यता भाइहरू दाजुहरू सबैजना भेला भएर यहाँ सबैजनाले खायौँ चटपटे।
अब कहाँ ल्यायो, मैले ल्याएर अनि भाइको आँपको खेतमा राखेर अनि भाइले मलाई
अनि सबैको भिडियो बनाउनु भनेको फुलचुङले क्यामेरा तानेर चलाउ, भिडियो बनाउनु दिएन, यसले बनाइदिएछ कता कता बनाइदियो।
भाइको गोरुले भा खाइदिन्छ भनेर।
बाबा गोरु यहाँ छ, कहाँ खान्छ हौ गोरुले?
यस्तो छ हौ साथीहरू, केटाकेटी। ल मामु बोल्दैछ नि त, लु ल साथीहरू चटपटे खाइसक्यो, उ यसै गर्छ।
कस्तो मान्छे यहाँ नाला
छैन नि भा।
अहिले चाहिँ हेर्नु न फेरि फुसफुसु पानी छुट्याउँदैछ। अनि म चाहिँ लुगाहरू नि एकरास लुगाले मलाई कहिले छोड्दैन साथीहरू। अनि यहाँ लुगा धुँदैछु। फुलचुङ भन्ने केटा भर्खर सुतिराखेको छ। मलको गति यस्तो बनाइदिएको छ मेरो कुखुराले। अनि यहाँनिर अस्ति नै छरेको साग सोप हेर्नु न, ऊ हेर न पछ्याएको मलाई पछ्याउँछस् जता आयो त्यता है। मल खुदीको त हौ तिमीहरूलाई किन आएको? जा जा हा हा होइन सँगसँगै पो आउँछ त, त्यत्रो अघि मल खुदीको साग हो कि झार हो यो भन्नुहोस् त। आमामामामा बारी पनि खोइ त कुखुराले खाइदिएर सकेको जस्तै छ हेर्नु न है। ए यो त अब जोतेर यसलाई त साग छर्दा हुने रहेछ, छैन। आमामामामा झारै झार पो रहेछ त, म त परबाट हरियो देख्छु त, यस्तो पो रहेछ। साग त कता कता अनि सोप कता कता कुखुराले होला। मेरो सिमल तरुल पनि सप्रेन साथीहरू, हेर्नु नि यस्तो छ कुखुरा, अनि कहाँबाट हुन्छ यसरी खाएपछि। ओह मेरो कोला बेच्ने बेला हुन आँटिसक्यो, पैसा आउन आँटिसक्यो पैसा कोलाबाट। अनि अब चाहिँ माथि भाइहरूले काम गर्नुहुँदैछ, ट्रस लाउनु हुँदैछ नि त। अनि म हजुरहरूलाई देखाउँछु फुलचुङ सुतेको मौकामा। यहाँ लुगा पनि धुनुपर्ने हुन्छ अहिले। ओ भाइहरू पुरा मेहनत गर्दैछ, माथि ट्रस लाउँदैछन्। चाहिँ जाँदैछु माथि अब। अनि आज चाहिँ मिस्त्री भाइहरू चाहिँ हाफ बेला गरेर जानुभयो। अब यो ट्रस नलाइकन काम हुँदैन नि त यहाँनिर। मुनि सकिहाल्यो प्लास्टर, अब यहाँ बाँकी छ। ए हाम गल गयो अरे, गल गयो अरे भने जस्तै भयो साथीहरू। ओह यहाँनिर पनि बाटो बाटो भन्नु आएछ, यता खनेर लगिरहेछ। ओ अब ल्याइगएको मासु भाग लाएर साइली। यहाँ नि ट्रस लाउनु अस्तिको दिनदेखि सुरु भइरहेछ घरमा चाहिँ। अनि यहाँ यति काम गरेर चाहिँ जानुभयो आज भाइहरू चाहिँ। अब भोलिदेखि आउनुहुन्छ कि थाहा नै छैन। अनि यहाँ चाहिँ ट्रस लाउनु धमाधम सुरु हुँदैछ हाम्रो भाइ राजाहरूले चाहिँ। अनि अझै यता बाँकी नै छ। अनि अब हेरौँ कति दिन लाग्छ अझै। अनि यो ट्रस लगाइसकेपछि चाहिँ प्लास्टरहरू त्यहाँदेखि चाहिँ धमाधम फेरि सुरु हुन्छ। मलाई मर्की लाग्न आँट्यो क्या हो, मलाई मर्की। आमा
आन्द्रा चाहिँ पखालेर राख्नु है, अहिले नपकाउने भनेको आन्द्रा पखालेर राख्नु।
ए आज त नखाने हो मासु,
अन्त त्यो आन्द्रा चाहिँ
फेरि पानी छुट्यायो। अब यस्तो छ बेलुकाको नजारा, हाम्रो गाउँ यस्तो छ। भाइहरू धमाधम काम गर्दैछ। यतिको बनिँदैछ है साथीहरू। अब यो पानी परेन भने त भोलि सक्नुहुन्थ्यो होला, खै पानी पर्नु थालिगयो। ल म चाहिँ धेरै यहाँ भुलिनु हुँदैन, फुलचुङ्गाले फेरि उठिहाल्छ।
सुतेको बेलामा चाहिँ यहाँ लुगा धुनु पऱ्यो भनेको पानी छुट्यायो। पानीले यस्तो बिजोग पार्छ साथीहरू, फेरि के गर्नु। मैले चाहिँ खाना नि बसेर आएको छु, बेलुकाको खाना पकाउने बेला पनि भइसकेको छ। अनि आजको भिडियो पनि यस्तै छ साथीहरू। अब गिलो चटपटे खानु जस्तै मन लागिरहेको थियो नि त, तर फुलचुङ्गीले भिडियो राम्ररी बनाउनै दिँदैन क्या नानीले, क्यामेरा खोसाएको खोसाएको गर्छ, रुएर गर्छ, अनि के गर्नु, दिनै पऱ्यो है। अनि त्यही भएर टक्क खाँदै मजाले स्वाद लिँदै खाँदै बनाउनु पऱ्यो भनेको छोराले त्यो पनि मजाले दिएन। त्यही भएर छोटो मिठो रहेछ आजको भ्लग चाहिँ। अनि यस्तै छ साथीहरू, हजुरहरू कतिजना मनपर्छ चटपटे? त प्रायः सबैलाई मनपर्छ होला, मैले हेरिरहेको छु। अनि मलाई पनि सब मनपर्छ नि त चटपटेहरू। अनि त्यही भएर कहिले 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 अनि चटपटे खाइराखिन्छ खाजा प्रायः जस्तो। अब दिउँसो के खानु है, केही हुँदैन खाजा। अनि त्यो अमिलो पिरो टक्क त्यही नै हुन्छ, चटपटे मिठो लाग्छ। अनि अब भाइहरूलाई पनि, काम गर्ने भाइहरूलाई नि अब खाजा त्यही, मैले चाहिँ अहिलेसम्म काम गर्ने भाइहरूलाई चाहिँ त्यो चटपटे खाजा बाहेक केही नै दिएको छुइनँ, खालि चटपटे खाजा, चिसो, त्यति नै। अनि यस्तो छ साथीहरू मेरो भिडियो, हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।